हेलो, हाई, नमस्ते सबैजनामा। आज मैले दहीमा चिचिन्डो पकाएर खाने हो। त्यो कसरी पकाउँदो रहेछु त्यो म देखाउँछु, हजुरहरूले सँगसँगै हेरेर साथ दिनुहोस् है त। मेरो लागि सधैँ बेस्ट चाहिँ डिडिसी दुध, डिडिसी दही नै हो। त्यसो भए यो दहीमै पकाएर खाने हो। अब म पकाउन सुरु गर्छु। अब विधि यो हाम्रो तरकारी त सदियौँदेखि चल्दै आएको रैथाने तरकारी हो नि त चिचिन्डो। अब हरेक चिजमा मिठो हुन्छ, पकाउन नि सजिलो हुन्छ, अनि धेरै जसोलाई मनपर्छ, मन नपर्ने थोरै हुन्छन् होला यसलाई, तर अधिकांशलाई मन परेको हुन्छ। फेरि धेरै समय पनि पाइँदैन नि त, यो बर्खाको समयमा मात्रै पाउने हो नि त। लास्ट भनेको भदौसम्म पाइन्छ कि क्या हो, अनि त्यति पाउँदासम्म हामीले ल्याएर बनाएर खानुपर्छ है घर घरमा। खासै यो कलिलो गुदी चाहिँ नफाले नि हुन्छ है, फाल्न पर्दैन, अलिअलि छिप्पिएको भए मात्रै फाल्ने हो। अनि मोटो मोटो मनपर्छ मलाई त, साह्रै मसिनो चाहिँ बनाउँदाखेरि झन् पकाउँदाखेरि खिन्छ के, त्यसो हुँदाखेरि मोटो मोटो काट्नुपर्छ है यसलाई चाहिँ। अब काटेर पनि सकिन लाग्यो। अब फटाफट पकाउनुपर्छ, उयो हतार हुन्छ भनिन्छ नि, सधैँ नै हतार नै त हुन्छ। पकाउन सुरु, तोरीको तेलमा पकाउने हो नि त। अब मेथी फुराम, ज्वानो, रायो, बेसार है त। अब यो चिचिन्डो त एकदम नै फेभरेट हो, अनि फेरि छिट्टो पनि हुन्छ नि त पकाउन त्यस्तो, अनि फेरि धेरै सामग्रीहरू पनि चाहिँदैन, थोरै सामग्रीले अत्यन्तै मिठो मनमोहक बनाउन सकिन्छ। अनि त्यो बनाएर खानुपर्छ है। स्वाद अनुसारको नुन, पिङ्क साल्ट प्रयोग गरेको छु है मैले चाहिँ। अब यसलाई घ्वाप्प ढाकेर यसको लागि मसला रेडी गर्नुपर्छ है त। अब दही मसला तयारी गरौँ है त। पानी चाहिन्छ नि त। जिरा धनियाँको पाउडर, खुर्सानी, आज रातो खुर्सानी धुलो हाल्दैछु, लसुनको पाउडर, काश्मीरी लाल मिर्च, यसले चाहिँ कलर ल्याउँछ नि त। करी पत्तालाई नि यसमै राखेर अनि फिटौँ है। अनि एकछिन यो पाक्दाखेरि सँगै पाक्छ नि त। अब यसलाई सर्लक्क फिटिदिउँ है त। हेर्दै कस्तो नखाए नि खाम खाम जस्तो भइ। यसलाई खासै पातलो नबनाउने, बाक्लो नै राखिदिने है। दुधको तरहरू, मलाईहरू राखिन्छ, कहिले कहिले दहीहरू राखेर खाँदाखेरि अर्कै स्वाद, मिठो, पेटसेट गडबडी भयो भने पनि राम्रो। ल, अब यो काँचा काँचैमै खानुपर्ने। सामग्री तयारी गरेको सबै यसमा राखौँ है त। त्यो मजाको राम्रो तयारी भइसक्यो। अझ यससँग त ढिँडो पनि खान मिठो हुन्छ, आँटो पनि खान मिठो हुन्छ, तर मैले चाहिँ आज माम खाने हो कि। ल, अब पाकिसक्यो, कस्तो नै राम्रो कलर हेर्नु न, कस्तो मजाको आइसक्यो। अब बन्द गरिदिउँ है त। अमृत विचार लिएर बनाएको भोजन जहिले नै अमृत समान हुन्छ, मिठो मात्रै खानुपर्छ। अब यो दहीमा पकाएको मेरो चिचिन्डो कस्तो भयो अब टेस्ट गरौँ है त। यो हजुरहरूले पनि बनाएर खानुपर्छ। हेर्दाखेरि त निकै मिठो मगमग बास्ना आएको छ। टिमुरको छोप पनि साथसाथै खानुपर्छ। यो चिचिन्डोलाई धेरै पाक्न दिनु हुँदैन, कर्याउ कर्याउ भयो भने अझ मिठो हुन्छ भने जस्तै भएको छ। बास्ना र स्वादले भरिपूर्ण, पोषणले युक्त छ के। यति टेस्टी छ, यति मिठो छ। अब अहिले त बजारमा यत्र तत्र सर्वत्र जहाँसुकै पाइन्छ, दुःख छैन, अहिले सिजन पनि छ। हजुरहरूले पनि ल्याएर प्लिज एकपटक टेस्ट गर्नुहोस्। सबैजनाको भान्सामा यस्तै अमृतमय तरिकाले अमृतमय तरकारी पाकोस्, परिवारसँगै बसेर खानुहोस्, बच्चा बच्चीलाई नि खुवाउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.